हेलो एभ्रिवान, गेस गर्नु त आज हामी कहाँ घुम्न आएको छौँ? आज चाहिँ हामी घुम्न आएको छौँ बोटानिकल गार्डन, के भन्छ यसलाई, गोदावरी घुम्न आएका छौँ। तर हाँस उठ्दो कुरा के भन्दाखेरि गोदावरी चाहिँ अहिले जाडो महिनामा चाहिँ 4 बजे बन्द हुने रहेछ। अनि गेस what, हामी घरबाट 3:30 बजे हिँडेको अनि यहाँ आइपुग्दाखेरि 3:45 भइसकेको थियो। अब हामीसँग बाँकी छ 15 मिनट। अनि जाने कि नजाने भन्दा भन्दै टिकट काटेर हामी भित्र गयौँ। हामी आधी बाटोमा पुग्दा पुग्दै नै त्यहाँ चाहिँ माइकिङ सुरु भइसकेको थियो क्या। के अरे, उद्यानबाट बाहिर निस्किनु समय सकिसक्यो भन्दै माइकिङ गरिरहेको थियो।
हाम्रो आज 20 मिनटको भ्रमण यहीँ सकियो।
त्यही पनि हामी चाहिँ यसो गयौँ। अनि यो 15 मिनटभित्रमा चाहिँ खिचेको फोटो भिडियो हामीले चाहिँ सर्ट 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 रिलहरू खिचिहाल्यौँ। अनि बाबु चाहिँ त्यति बेला निदाइरहेको थियो। ठ्याक्क भित्र छिर्ने बित्तिकै त्यो माइकिङ सुनेर बाबु पनि उठ्यो। अनि एकछिन हामीले चाहिँ सानसानो भिडियो क्लिप्सहरू लियौँ।
पुरै हेरिरहेको छ, पुरै एक्सप्लोर गरेर। हाई बाबा भन न, बाबा हाई भन। ऊ त्यहाँ।
अझै पनि बाबु चाहिँ राम्रोसँग उठिसकेको छैन कि, तर आँखा खोलेपछि यति खुसी भयो। त्यहाँ मान्छे नै मान्छे, हरियो ग्रिनरीहरू देख्यो अनि खुसी भइरहेको थियो। अनि यहाँ चाहिँ बाबालाई छोडेकै छैन, टाँसिरहेछ। अलिकति फ्रेस भएपछि चाहिँ मान्छेतिर घुम्ने ओर्ने गर्छ, तर अलिक फ्रेस भएको छैन, भर्खर भर्खर उठेकोले रातो रातो गाला पारेर खुसी भएर हेरिरहेछ है। अय्या, हामी भित्र जाने कि नजाने भन्दा भन्दै जे होस् 15 मिनटमा पनि हामीले यति धेरै फोटो भिडियो खिच्यौँ कि त्यो कुनै पनि फिल्टरै नगरिकन क्या झ्याप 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 खिचिहाल्यौँ। अनि यहाँ चाहिँ अलमोस्ट सबै माथिबाट माइकिङ गर्दै मान्छेहरूलाई चाहिँ निकाल्न थालिसकेको थियो। हामी चाहिँ यहाँबाट निस्किने बेलामा नै 5 बजी चाहिँ सबैजना निस्किसक्नु पर्ने रहेछ, तर हामी चाहिँ यहाँ माथि नै थियौँ कि अलिकति अटेरी गर्दै बसिरहेको थियौँ। अनि फेरि मान्छेहरू चाहिँ आएर अनि त्यहाँ भन्दैछन् निस्क्यौँ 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 भन्दैछन्। कति मान्छेहरू चाहिँ निस्कि पनि सके।
ए चस्मा छोड।
अब यस्तो दुःख गरेर खिचेको फोटो भनेर अनि मैले चाहिँ क्रप नगरिकन हालेको कि यो भिडियोहरू पनि। यति बेला चाहिँ फोटो खिच्न सुरु नै भएको थिएन, अलिअलि यस्तो भिडियो खिचिरहेको थिएँ जाँदा जाँदैको। अनि यो चाहिँ हामी फर्किसक्यौँ है। त्यति हो त्यहाँ के अरे माथि गार्डनमा चाहिँ हामी बोटानिकल गार्डनतिर त अझै जाँदै गएनौँ क्या, त्यहाँ पुग्ने त टाइमै भएन। भित्र जाँदा जाँदै 5 बज्न लागिसकेको थियो। अनि यो चाहिँ ए 4 बज्न लागिसकेको थियो। यो चाहिँ 4 बजिसकेपछि हेर्नु सबैजना निस्किरहेछन्, अब हामी चाहिँ गइरहेछौँ कि, किनभने टाइमै थिएन नि त हामीसँग। 15 मिनटमा 3:30 बजी त हामी गएको। हामीले चाहिँ सोचेको थियौँ यो 5 बजीसम्म चाहिँ खुल्ला हुन्छ जस्तो लागिरहेको थियो नि त। पहिला हामी जाँदाखेरि त सायद समर सिजन भएकोले समर सिजनमा चाहिँ 5 बजीसम्म खुल्ला हुन्थ्यो जस्तो लागेको थियो, तर यो विन्टर सिजनमा चाहिँ 4 बजे नै बन्द हुने रहेछ है साथीहरू। अनि मैले चाहिँ टिकटकमा देखाएको थिएँ कि त्यो कल्चरल ड्रेसहरू लगाएर फोटो खिचिरहेको देखेको थिएँ। अनि त्यही देखेर पनि ओहो अब 2 घन्टा जति टाइम छ, अनि 2 घन्टा टाइममा त मजाले फोटो खिच्न मिल्छ, यसो ड्रेस चेन्ज गरेर फोटोसोटो पनि खिच्नु पर्यो भन्ने सोचिरहेको त लास्टमा त यस्तो भयो। तर जे होस् छोटो समयमा पनि हामीले रमाइलो गऱ्यौँ। यही हो रमाइलो गरेको फोटो भिडियो चाहिँ। यो के भन्छ यो झर्नामा चाहिँ 2 वर्ष अगाडि गएको थियौँ। अब 2 वर्ष अगाडि जाँदाखेरि चाहिँ हामी दुईजना मात्रै थियौँ। अनि अहिले जाँदा चाहिँ छोरो पनि सँगै छ। यहाँ पनि यति भिड थियो फोटो खिच्नलाई, टाइम नभएर मान्छे नै मान्छे, सबैजनाले निकालिरहेको थियो, सबैजनाले फेरि यही फोटो खिच्नुपर्ने। यो चाहिँ बाबा छोराको फोटो कस्तो राम्रो आएको छ। माथि मैले गार्डनमा खिचिदिएको यो फोटोहरू चाहिँ। ल है, अब हाम्रो गोदावरी भ्रमण चाहिँ यस्तै भयो। जे होस् 15 मिनटमा पनि हामीले यति धेरै रमाइलो चाहिँ गऱ्यौँ। अनि त्यसपछि हामीले चाहिँ बाहिर निस्केर खाजा खाएको थियौँ त्यही गेट अगाडिको रेस्टुरेन्टमा। जे होस् राम्रै थियो। कस्तो बाहिरबाट हेर्दा चाहिँ धेरै प्याक छ जस्तो लागिरहेको थियो, तर बाहिर मान्छेहरू अब त्यति बेला निस्केर गइसकेको थियो नि त। अनि भित्र पनि एकदम धेरै राम्रो रहेछ, पिसफुल इन्भाइरोमेन्ट पनि थियो अनि ठाउँ पनि राम्रो लाग्यो। तर हामी फर्किने बेलामा चाहिँ अब राति भयो कि 5:30 बजे त निस्केको थियौँ, तर 5:30 बजी अब अहिले जाडो महिनामा राति नै भइहाल्ने क्या। अनि यो चाहिँ मैले यति धेरै भिडियो खिच्दै यो फोटो खिच्दै गरेको थिएँ नि त। अनि भएको जति फोटोहरू चाहिँ राखिदिउँ न भनेर अनि त्यसपछि बाबा छोराको पनि राख्थ्यो। अगाडि चाहिँ मामु छोराको मात्रै छ नि त भिडियोहरू, भिडियो खिच्ने बाबा हुनुहुन्थ्यो, म चाहिँ बाबु बोकेर हिँडिरहेको थिएँ। अनि यो चाहिँ बाबा छोराको पनि यसो ट्याक्क राखिदिइहालेको क्या मैले चाहिँ।
आया ल, हजुरहरू पनि यदि गोदावरी जाँदै हुनुहुन्छ भने चाहिँ विन्टर सिजनमा चाहिँ 4 बजे बन्द हुने रहेछ है साथीहरू। तपाईँहरू कतिजनालाई त थाहा थियो होला, तर हामीलाई चाहिँ थाहा थिएन। समर सिजनमा जाँदाखेरि चाहिँ 5 बजीसम्म खुल्ला हुन्थ्यो नि त, त्यही भएर हामीले त्यही सोचेर गयौँ। तपाईँहरू जाँदै हुनुहुन्छ भने चाहिँ चाँडै भातसात खाएर यसो 10 बजेतिर निस्किनु भयो भने चाहिँ दिनभरि मजाले गार्डन घुमेर रमाइलो गरेर अनि त्यसपछि फर्किन सक्नुहुन्छ। चाँडै जानुहोला। Thank you everyone. फोटोहरू हेर्नुभए चाहिँ अझै पनि छ है साथीहरू, अझै आउँदैछ फोटोहरू। तर फेरि यो कलर कम्बिनेसन कस्तो मिलेको छ क्या छोरा र मेरो, हेर्नु यहाँ। बाबाको पनि मिलेको छ, बाबाको ब्ल्याक ज्याकेट, छोराको येल्लो अनि मेरो पिङ्क, येल्लो र पिङ्क अनि ब्ल्याक चाहिँ कस्तो मिलेको छ क्या हाम्रो ड्रेस चाहिँ। छोरा र मेरो अझै मेन येल्लो र पिङ्क। मलाई मात्रै त्यस्तो लागेको हो कि के हो साथीहरू? अझै छ है फोटो र भिडियोहरू चाहिँ, अल्छी लाग्दैन भने लास्टसम्म हेर्नु। त्यस्तो दुःख गरेर 15 मिनटमा यति धेरै फोटो र भिडियो खिचेको छ, किन हाल्नु त होइन, पछिसम्मलाई सेभ हुन्छ नि त, पछि रमाइलो गरी हेर्नलाई कुरा गर्नलाई काम लाग्छ। 15 मिनटमा हामी गोदावरी घुमेको भनेर।
ल ल।
फेरि फेरि उडाउनु, अघि खिचिएन क्या, फेरि उडाउनु न, अघि खिचिएन।
तिम्रो बाजुमा हेरेर हामीलाई कराइरह। वान।
ल ल, गयो जस्तो लाग्यो है कि होइन?
आउन। हाम्रो आज 20 मिनटको भ्रमण यहीँ सकियो।
हामी हिँड्दै गरेको बनाउँ ल।
We don't have money.
पुरै हेरिरहेको छ, पुरै एक्सप्लोर गरेर। हाई बाबा भन न, बाबा हाई भन। ऊ त्यहाँ। 2, 1।
रेड रेड समेटाइदियो, रेड हो रेड।
म यसरी हिँड्छु, तपाईँ।
खुट्टा माथि छोड, खुट्टा।
तिमी लाउने? आऊ, मेरो कपाल पनि खायो, मेरो कपाल पनि खायो। सानो ए। छिटो छिटो।
हिँड हिँड हिँड।
ए। तपाईँ छेकिनु भयो।
चाहिएन। काट्दा भयो। उसले जता हेर्छ छोड्दैन। पछि आऊ ल, पछि आऊ। उता ऊ मामा।